नमस्कार। पूर्व महान्यायाधिवक्ता युवराज संग्रौलामाथि उहाँले आफैले पढाउने स्कुलको विद्यार्थीहरूले यौन दुर्व्यवहारको आरोप लगाए। कानुनको ज्ञाता, राजनीतिक विश्लेषक, भूराजनीतिको बारेमा, भूरणनीतिको बारेमा, नेपालको बारेमा, चीनको बारेमा, अमेरिकाको बारेमा, बेलायतको बारेमा, ओहो उहाँलाई जति त कसलाई थाहा होला र। त्यस्तो हिसाबले बडा विद्वान, थिङ्क ट्याङ्क, इन्साइक्लोपेडिया जस्तै भएर युट्युबहरूमा भाइरल पात्र युवराज संग्रौला यौन दुर्व्यवहारको आरोपको चक्रव्यूहमा फस्नु भएको छ। अब काठमाडौँ स्कुल अफ लका सम्पूर्ण विद्यार्थीहरूले उहाँमाथि यो गम्भीर आरोप लगाएका छन्। कलेजमा अध्ययनरत एउटा विद्यार्थीले सामाजिक सञ्जाल इन्स्टाग्राममा कलेजमा हुने गरेका यौन दुर्व्यवहारका घटना भन्दै डिटेल सार्वजनिक गरेपछि कलेजका केही पूर्व विद्यार्थीहरू र अनि अहिले पढिरहेका विद्यार्थीहरू नै त्यो छात्राको समर्थनमा उत्रिए र अहिले युवराज संग्रौला यौन दुर्व्यवहारको आरोपको घेराबन्दीमा पर्नुभएको छ। अब यो विषयमा कलेजले छानबिन समिति गठन गरे पनि त्यो प्रक्रिया अगाडि बढाएको छैन। र युवराज संग्रौला कस्तो मान्छे रे भन्दाखेरि छात्राहरूलाई चाहिँ आफ्नो टाउको मसाज गर्न लाउने र त्यसको त्यो भिडियो पनि, त्यसको त्यो तस्बिर समेत बाहिरियो। बल्ल अहिले प्रशासन चाहिँ अलिकति प्रेसरमा परेर बल्ल तपाईँको आइतबार छानबिन समिति गठन गरिएको छ। पूर्व जिल्ला न्यायाधीश डाक्टर श्रीकृष्ण भट्टराई, पत्रकार, वरिष्ठ पत्रकार तीर्थ कोइराला र अधिवक्ता सीमा धामी सदस्य रहेको स्वतन्त्र छानबिन समिति गठन गरिएको भनिएको छ। तर नेपालभ्युज.com को समाचार अनुसार चाहिँ सीमा धामीले चाहिँ फेरि युवराज संग्रौलाजीको पक्षमा फेसबुक स्ट्याटस लेखिसक्नु भएको रहेछ है। अधिवक्ता सीमा धामीले चाहिँ युवराज संग्रौलाकै पक्षमा फेसबुकमा स्ट्याटस लेखा हुनाले त्यो स्वतन्त्र कसरी भयो भनेपछि त्यो युवराज संग्रौलाको पक्षबाट पनि एकजना मान्छेलाई त्यहाँ राखिएको भन्ने कुरा बुझियो, त्यो स्वतन्त्र मानिएन है। त्यस कारण यो छानबिन प्रक्रियाकै सुरुवातको यो प्रसङ्गमै अलिकति झोल छ। खैर, अब छानबिन कसरी अगाडि बढ्छ त्यो हामी हेरौँला। अब युवराज संग्रौलाले अपशब्द गर्ने, बोल्ने, विद्यार्थीहरूलाई ब्याक मसाज गर्न बाध्य पार्ने, महिलाको भविष्यको चाहिँ नि बच्चाहरूको बारेमा चाहिँ नि आकारबारी अपमानजनक टिप्पणी गर्ने, यौनिक तथा अल्पसङ्ख्यक समुदाय होइन तपाईँको चाहिँ नि व्यक्तिको अधिकारको चाहिँ नि पक्षपोषण गर्ने, एलजिबिटिआईको चाहिँ नि समर्थन गर्ने त्यो विद्यार्थीहरू जुन हुन्छ नि स्कुल कलेजमा तपाईँको चाहिँ नि उनीहरूलाई चाहिँ तपाईँको निष्कासनको धम्की दिने होइन। र हाम्रो यहाँको जुन तेस्रो लिङ्गीहरू एलजिबिटिआई ग्रुपहरूको चाहिँ नि जुन एउटा सक्रियता छ, पछि हामीले गणतन्त्र आएपछि सङ्घीयता आइसकेपछि हाम्रो यहाँ जुन सक्रियता छ नि, यसलाई चाहिँ तपाईँको पश्चिमाहरूको चाहिँ प्रोपोगान्डा ठान्ने जस्तो गरेर अनि त्यसपछि उनीहरूलाई चाहिँ तपाईँको चाहिँ ह्यारेसमेन्ट गर्ने, अनि त्यसपछि विद्यार्थीहरूलाई निष्कासन गर्ने, तपाईँको चाहिँ नि अपमानजनक, लज्जास्पद र घिनलाग्दा टिप्पणीहरू गर्ने गरेको आरोप चाहिँ युवराज संग्रौलामाथि लाग्यो। र सन् 2024 डिसेम्बर 12 मा त्यो छात्राले चाहिँ कलेजको प्रशासनलाई औपचारिक उजुरी पनि दिएको भन्ने कुरा पनि आयो। भनेपछि त्यो उजुरीमाथि पनि छानबिन भएको रहेनछ। भनेपछि एउटा प्रोफेसरले, एउटा पढाउने गुरुले नै आफ्नो छात्राहरूमाथि यौन दुर्व्यवहार गर्दै जाने अनि कलेजले पनि उजुरीमाथि छानबिन नगर्ने, भनिसकेपछि अनि अति भएपछि सायद एउटा छात्राले यो कुरा एक्सपोज गर्नुभयो र अहिले सिङ्गो विद्यार्थीहरू एकजुट भएका छन् र उनीहरूले विद्यार्थीहरूले विज्ञप्ति पनि जारी गरेका छन् कि कानुनका विद्यालयहरूका लागि सत्यनिष्ठा नै सिद्धान्त हुनुपर्छ, तर यी संस्थाहरूभित्र दुर्व्यवहार, अपमानजनक टिप्पणीहरू, यौन दुर्व्यवहार, भेदभाव र प्रणालीगत दबाव निरन्तर रहन्छन्, तब तिनीहरूले आफ्नो मौलिक उद्देश्यलाई धोका दिन्छन् भनेर एउटा नैतिक प्रश्न पनि विद्यार्थीले उठाएका छन्। त्यो काठमाडौँ स्कुल अफ ल कलेजका विद्यार्थीले उठाएको नैतिक प्रश्नप्रति बिन्दासको समर्थन छ, ऐक्यबद्धता छ र यो उजुरीमाथि यो छानबिन समितिले निष्पक्ष छानबिन गरेर दोषी उप कारवाही गर्नुपर्छ, निर्दोष भए क्लिन चिट दिनुपर्छ। खैर, तर यति बेला हामी उभिने कहाँ हो? जब एउटा छात्राले आफूमाथि यौन दुर्व्यवहार भएको कुरा बाहिर ल्याइन्, जब कलेजका सम्पूर्ण छात्राहरू मिलेर चाहिँ विद्यार्थीहरू मिलेर यो कुरा आवाज उठाइरहेका छन् र युवराज संग्रौलामाथि त्यो आरोप लागिसक्यो, त्यो फोटो पनि आइसक्यो भनिसकेपछि अहिलेको नागरिक समाज, हाम्रो चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि बौद्धिक जमात, पत्रकार पीडितको पक्षमा उभिने हो कि पीडकको पक्षमा भन्दाखेरि पीडितको पक्षमा उभिने हो। तर केही मानिसहरू पीडककै पक्षमा उभिएका छन्। मैले सुनेअनुसार युवराज सङ्ग्रौलाजीका जति पनि भनाइहरू छन् त्यो भलै उत्तरतिर ढल्किएका होलान्, अरे यार कोही दक्षिणतिर ढल्किएका छन्, कोही पश्चिमतिर ढल्किएका छन्, कोही उत्तरतिर ढल्किएका होलान्, जो जहाँसुकै ढल्किएको होस् के मतलब, छु मतलब। यदि यौन दुर्व्यवहार गरेको हो भने त्यो बदमास हो। हाम्रो नेपाली समाज छ नि, यौन दुर्व्यवहारीहरूप्रति चाहिँ अति नै तपाईँको सहनशील भयो के, अति नै उदार भयो के। मानौ म नेता भएँ, बुद्धिजीवी भएँ, सेलिब्रिटी भएँ भने मैले यौन दुर्व्यवहार गर्न पाउने लाइसेन्स चाहिँ पाएँ जस्तो। पल्साको बारेमा कुरा उठ्यो, केही तत्त्व कुरै नबुझी पल्सामाथि षड्यन्त्र गरियो भनेर लाग्यो। सन्दीप लामिछानेमाथि कुरा उठ्यो, केही व्यक्तिहरू कुरै नबुझी सन्दीप लामिछानेलाई फसाउन खोजे त्यत्रो क्रिकेटरलाई भनेर लाए। केही नेताहरूमाथि यस्ता कुराहरू आउँछन्, ए हाम्रो नेता त एकदम स्वच्छ भनेर आयो। अब अहिले युवराज सङ्ग्रौलाजीको कुरा आइरहेछ, केही तत्त्वहरू चाहिँ युवराज संग्रौला निर्दोष नै हो, उहाँलाई फसाउने खोजेको भनेर राजनीतिक रङ घोल्ने के। उहाँले चाहिँ युवराज सङ्ग्रौलाले युएस एडमा, युएस डलरमा अमेरिकी सहयोगमा चलिरहेकाहरूको भण्डाभर गर्नुभयो, चाहिँ नि पश्चिमा डलरपन्थीहरूको भण्डाभर गर्न थाल्नुभयो। त्यसैले उहाँलाई साइड लगाउनलाई चाहिँ यस्तो षड्यन्त्र गरियो भनेर कुतर्क गर्नेहरूको यहाँ चाहिँ कमी छैन। यो बडा मानवीय कुरा हो यार, यसमा पनि राजनीति किन घोल्नुहुन्छ? आजको युगमा हेरौँ न, नेकपा एमाले केशव स्थापितलाई काठमाडौँ महानगरपालिकाबाट उम्मेदवार बनायो है मेयरमा के अस्ति। अनि रश्मिला प्रजापति र उज्ज्वला महर्जनजी दुइटै मिडियाकर्मी हुनुहुन्छ, हाम्रै सहकर्मीहरू हो। उहाँहरूले एउटा प्रश्न उठाउनुभयो सार्वजनिक रूपमै कि यो केशव स्थापितले यौन दुर्व्यवहार गर्नुभएको छ भनेर। प्रश्न उठिसकेपछि त्यसको न्यायिक निरूपण गरेर त्यसको तार्किक निष्कर्षमा पुर्याउन छोडेर एमाले उहाँकै पक्ष पोषण गर्यो र उहाँलाई उम्मेदवार उठायो र नराम्ररी हार्नु पनि भयो उहाँ है। त्यति बेला जसले मौनता साध्यो या जसले त्यति बेला त्यो केशव स्थापितलाई पक्ष पोषण गर्ने पार्टीको पक्ष पोषण गर्यो, तिनीहरू नै अहिले महिला अधिकार, हक अधिकार, यहाँ वहाँ यहाँ वहाँ जेन्डर इस्यु उठाएर आइरहेछन् क्या। त्यो महिलाहरू नै हो फेरि है। अहिले यो युवराज सङ्ग्रौलाको केसमा पनि केही महिलाहरू, नाम नभनौँ, हाम्रै साथीभाइहरू हुन्, एक एक घटनाको छानबिन गर्ने र त्यो एक एक घटनाप्रति आफ्ना विचारहरू पनि ल्याउने, घटना र विचारका मसिहाहरूले पनि युवराज संग्रौलाकै पक्ष पोषण गरेको देखियो र हाम्रै केही साथीभाइहरू त्यसको पछि लागेको देखियो र त्यसको आपत्ति पनि गरेको देखियो महिला समुदायबाटै। मैले बुझ्न नसकेको कुरा क्या, यत्रो न्यायालय छ, यत्रो प्रशासन छ, कानुन छ, न्याय निरूपण गर्ने संस्थाहरू छन्, त्यो प्रक्रियामा जाउँ न। आफै पहिले जजमेन्ट, आफै मैले भनेपछि हुन्छ भन्ने। त्यो रवि लामिछानेको हकमा पनि त्यही भयो। राष्ट्रिय स्वतन्त्र पार्टी त्यसै कराइरहेछ फसाएको भनेर, न्याय निरूपण हुने प्रक्रियामा चलिरहेछ। भनेपछि हामी अब कृष्णबहादुर महरादेखि लिएर मोहननाथ प्रसिद्धसम्म है धेरै कम्युनिस्ट नेताहरू यौन दुर्व्यवहार र यौन काण्डमा फसेको हामीले देखेकै हो। यो यौन नै यस्तो विषय हो जसले मै हुँ भन्नेलाई पनि फसाइदिन्छ। त्यसकारणले काम वासना जाग्नु प्राकृतिक कुरा हो। ममा पनि जाग्छ। म पनि बाटोमा हिँड्दाखेरि राम्रो राम्रा मानिसहरू देखेँ भने त्यो सौन्दर्यले, त्यो सुवासले, त्यो वासनाले मलाई पनि मतिभ्रष्ट बनाइदिन सक्छ। काम वासना जाग्यो भने यौन व्यवहार गर्नु एउटा कुरा हो। यौन व्यवहार भनेको आफ्नो पार्टनरसँग, आफ्नो श्रीमती, आफ्नो प्रेमिका जो हुन्छ, आफ्नो हामी पुरुषको नाताले त्यो एउटा कानुन, विधि, मर्यादा, गोपनीयता, सेफ सेक्सको सबै कुराको मापदण्ड मिलाएर एउटा मर्यादामा रहेर यौन व्यवहार गर्नु चाहिँ गलत होइन, तर यौन दुर्व्यवहार गर्नु चाहिँ गलत हो, अपराध हो। यौन दुर्व्यवहारभित्र महिलाहरूको अगाडि अपशब्द बोल्नेदेखि लिएर, महिलाहरूलाई के छ के छ के छ भनेर चिमोट्नेदेखि लिएर, के छ नानी भनेर यसरी गालामा हाल्नेदेखि लिएर, होइन, अतिरेक गर्ने, के छ हट भएर, पट भएर, ब्युटी भएर कतै, यो पनि अतिरेक हो। यो गानामा पनि अतिरेक छ। अतिरेक गर्नु चाहिँ अपराध हो। महिलाहरूलाई यौनिक आँखाले, यौनिक भावले हेर तिमी प्रकट नगर, अतिरेक भइहाल्छ। अतिरेक गर्न साथ यौन दुर्व्यवहार सुरु भइहाल्यो। यौन अतिरेक गर्ने बित्तिकै यौन दुर्व्यवहार सुरु भइहाल्यो। तपाईँले छुन थाल्नुभयो, चिमोट्न थाल्नुभयो भने यौन दुर्व्यवहार भयो, बलात्कारसम्म पुग्छ त्यो। युवराज संग्रौलाले यदि यौन दुर्व्यवहार गर्नुभएको भने त्यो अपराध हो, त्यो कानुनी रूपमा दण्डनीय हुन्छ। उहाँ निर्दोष हो कि दोषी हो भन्ने कुरा त अब छानबिन समितिले, अदालत, कानुन प्रक्रियाले अगाडि छामिहाल्छ। हामी किन जजमेन्ट हुने? त्यस कारणले सकिन्छ काम वासनैबाटै मुक्त हौँ, ध्यान गरौँ, साधना गरौँ, योग गरौँ, आफ्नो काम ऊर्जालाई होइन अनाहत चक्र हुँदै यहाँ सहस्रार चक्रसम्म पुर्याएर कामलाई राम ऊर्जासँग परिचित गराउँ, मिलन गराउँ। सकिँदैन काम वासनालाई व्यवस्थापन गरौँ, यौन व्यवहार गरौँ, यौन दुर्व्यवहार नगरौँ, बलात्कार नगरौँ र हामीले कुनै यौन दुर्व्यवहारीको पक्षमा पनि बहस पैरवी नगरौँ। हामीले साथ दिने भनेको पीडितलाई हो, पीडकलाई होइन। प्रमाणित हुन बाँकी छ नि, तर आइसक्यो नि त कुरा। यो आइसकेको कुरामा म पीडित भएँ भनेर कसैले आवाज उठाइरहेछ भने हामीले पीडितको पक्षमा साथ दिने हो। यही हो डेमोक्रेसी। मलाई कसैले कुट्यो भनेर भन्यो भने त्यो कुटाइ खानेको पक्षमा हामी जानुपर्छ। कुटेको हो कि होइन पछि छानबिन हुन्छ। यदि कुटे खाएको होइन रहेछ नि त भने त उहीँ बाघ आयो बाघ आयो भन्ने जस्तो हुन्छ। त्यसैले कुनै पनि महिला आफूलाई अन्याय नपरिकन आजको नेपाली समाजमा